सञ्चिता धमला पत्रकार बहिनीलाई हैन केही सुझावहरू दिन चाहनुहुन्छ?
हजुर, म दिन्न।
केही दिनुहुन्न?
किन भन्दाखेरि तपाईँको उयो मैले भन्ने गरेको छु नि, डाडुले हिर्काएको लोग्ने तरकारी थप्दा पनि तर्सिन्छ भने जस्तो। यतो खनाल काठमाडौँमा बसेर मलाई चाहिँ दिने, मलाई यो विषयमा चाहिँ मेरो मानहानि भयो भनेर अर्को चाहिँ भयो भने फेरि खराब भएको। महिलाको पनि एउटा आत्मसम्मानका कुराहरू हुन्छ होइन।
हो, एक्ज्याक्टली।
त्यो आत्मसम्मानमा कसैले ठेस पुर्यायो भनेदेखि त मान्छे स्वाभाविक रूपमा चाहिँ तपाईँको चाहिँ आक्रोशित हुन्छ, त्यो त स्वाभाविक हो नि, आक्रोशित त हुन्छन् नि।
आक्रोशित हुन्छ। त्यो उहाँको अभिव्यक्तिप्रति उहाँले के माफी माग्नु पर्छ कि पर्दैन?
अनि कस्तो भयो भन्दाखेरि होइन, माफी त माग्नुपर्छ नि, कि त प्रमाण दिनु पर्यो, होइन भनेदेखि त चाहिँ मुद्दा हालिदिनुपर्छ भन्छु म त।
माफी माग्नु पर्यो।
म छ दिन्न, छ दिन्न। उही पोहोरको तिजमा एउटा गीत आएको थियो नि, मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ भने, के जानु कि नजानु नि, कि ल्याउनु पऱ्यो दसी प्रमाण। उनी मेयर हुन् कि पहिले हामीले यसरी बुझ्नुपर्छ।
हो।
उनी कुनै एउटा चाहिँ नि तपाईँको चाहिँ भाइरल हुनको निम्ति होइन, चर्चामा आउनको निमित्त चाहिँ त्यो स्ट्याटस राख्ने कुरो आफ्नो पाटो भयो, तर उनी चाहिँ जिम्मेवार मेयर हुन् कि।
हो।
त्यस्तो सूचना छ भने सूचना लिने हो भने त कहाँ सामाजिक सञ्जालमा चाहिँ पोस्ट गर्दा हिँड्ने होइन नि त। केही भयो कि फ्याट्ट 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 पारिरहने बानी छ नि त, त्यो भएपछि मान्छेलाई इरिटेट हुन्छ कि ठिक्क गर, जे कुरो पनि ठिक्क। त्यो धमला जुन ती नानी छन् त्यो बहिनी होइन, उनलाई त नियन्त्रणमा लिएर तपाईँसँग प्रमाण हुनुपर्छ, त्यतिकै बोल्नु भएन, ल्याउनु सूचना आधिकारिक सूचना पाइन्छ नि त।
राज्यले त्यसो पनि गर्नु पाउँछ।
यदि चाहिँ नि त्यो उनले चाहिँ नि फोकटिया चाहिँ नि त्यहाँ मेयरको कार्यालयमा गएर चाहिँ नि तपाईँको डिस्टर्ब गर्न खोज्यो भनेदेखि राज्यले दुर्व्यवहार भन्ने एउटा हुन्छ कि शीर्षक कानुनको हो, त्यो अनुसार चाहिँ मुद्दा चलाउनुपर्छ, छाड्नु हुँदैन। अराजक बन्ने छुट कसैलाई छैन। हर्कको पनि त कहिलेकाहीँ भिडियो यसो हेरिन्छ, ऊ पनि अराजक शैलीमै उत्रिन्छन्। अनि मेयरै अराजक शैलीमा उत्रेपछि अनि उनका समर्थक चाहिँ के कुन शैलीमा उत्रिन्छन्?
दिल्ली राम सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, ठिकठाकै।
अहिले एक दुई दिन अगाडिदेखि धरान चाहिँ तनावग्रस्त बनेको छ। सञ्चिता धमला नाम गरेकी पत्रकार र हर्क साम्पाङ धरानका मेयरसँग अलिकति विवाद चुलिएको थियो केही दिन अगाडि। त्यस पछाडि धरानको जनताहरू वा हर्क साम्पाङका समर्थकहरू चाहिँ सञ्चिता धमलासँग आक्रोशित थिए। यसै क्रममा दुई दिन अगाडि चाहिँ सञ्चिता धमलालाई उनीहरूले हैन केही महिलाहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भेटेपछि हैन हातपात गर्ने प्रयास गरेको सीसीटीभी फुटेजहरू पनि बाहिरको थियो हैन।
स्वास्थ्य विज्ञान प्रतिष्ठान भाइरलै भएको थियो है,
हो, अनि त्यस पछाडि चाहिँ केही महिलाहरू एकजना पुरुषलाई पनि प्रहरी हिरासतमा राखिएको छ हैन। अनि यसको चाहिँ कतिले अब सजाय दिनुपर्छ पनि भनिरहेका छन् भने धरानमा चाहिँ उनीहरूलाई बिना शर्त रिहाई गर भनेर आन्दोलन पनि भइरहेछ।
त्यो त दोहोरो चल्छ।
हो, यो विषयलाई तपाईँले कसरी हेरिरहनु भयो?
अनि मैले त हेर्नुहोस् निष्पक्ष बोल्नुपर्छ होइन।
हजुर,
मुख्य कुरो त्यसरी चाहिँ नि हातपात गर्न खोज्ने त्यो नै काम गलत छ। किन भन्दाखेरि त्यो मिल्दैन नि त, पाइँदैन नि, तपाईँ हामी पब्लिक हो नि त हामी त होइन।
कानुन हातमा लिनु भएन। हो हो,
त्यो कानुनी प्रक्रियामा जाने कुराहरू हुन्छन् कि त्यस्तो विषय। जस्तो त्यहाँ कुरो के आएको थियो भने घुस खुवाएर पैसा के अरे पैसा खाएर घुस खुवाएर भनौँ न होइन, नागरिकता चाहिँ वडा अध्यक्षहरूले चाहिँ कसले गरे भन्ने कुरो चाहिँ नि होइन त्यो आयो।
बेचे
अब जानकारहरूको चाहिँ भनाइलाई आधार मानेर मैले बोल्ने हो भने 44 लाख करिब नागरिकता चाहिँ बाँडिएको छ
नेपालमा, होल नेपालमा
होइन। अब 62-63 पछाडि चाहिँ त्यो गरियो नि त होइन। र त्योभन्दा अगाडि तपाईँ जानुहुन्छ भने झापामा एकजना उनी सदाबहार खरदार हुन् क्या त्यहाँका, जो सिडिओ आए पनि उसकै त्यहाँ रोजगार चल्ने। दार्जिलिङ, सिक्किम, आसाम, मणिपुर लगायतको चाहिँ जुन ठाउँमा नेपाली भाषीहरूको बाहुल्यता छ नि, त्यो सिडिओ कार्यालयको ढड्डै लिएर गएर नागरिकता दिएर पनि चाहिँ तपाईँको चाहिँ बेचेर पनि आएकाहरू पनि छन् यहाँ है। अब नागरिकता जस्तो चाहिँ नि तपाईँको चाहिँ नि विषयमा यसरी हेलचेक्राइ गरेर बोल्न पनि मिल्दैन थियो ती बहिनीले होइन। अनि हर्कले पनि चाहिँ नि बाहिर निकाल भनेर त्यसरी भन्नु मिल्दैन थियो, किनभने साँच्चै त्यस्तो चाहिँ नि कसैले चाहिँ नि पैसा खाएर अथवा चाहिँ नि अवैध तरिकाले अवैध व्यक्तिहरूलाई जो चाहिँ नागरिक पाउनबाट वास्तविक नेपालीहरू वञ्चित भएको छन् उनीहरूले पाउनुपर्छ, त्यसमा आपत्ति होइन। र जसले चाहिँ नि नेपालको नागरिकता चाहिँ नि खरिद गरेर चाहिँ लिन्छ भने उसलाई त देशको र यहाँको चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि जनताहरूप्रति पनि त निष्ठा त हुँदैन नि त, उसले त विभिन्न चाहिँ नि प्रयोजनको लागि त दुरुपयोग हुनसक्छ नि त।
हुँदैन।
जस्तो नागरिकता भएपछि त राजधानी बनाउने कुराहरू हुन्छ, अनि त्यो राजधानी लिएर चाहिँ विदेश होइन कहाँ जाला अनि के उटपट्याङ गरिदिएला, कहाँको भन्दा नेपालको, अनि बेइज्जत त तपाईँ हाम्रो हुने हो नि त वास्तविक नेपालीको।
भोट हाल्ने कुराहरू भयो हैन,
र त्यो विषयमा साँच्चै मेयर साम्पाङले तपाईँसँग त्यस्तो दसी प्रमाणहरू छ भने कृपया ल्याउनुहोस्, यो छानबिन गर्नुपर्छ भन्ने हिसाबले जानु पर्थ्यो साम्पाङ पनि, त्यो पनि देखिएन। त्यहाँ घोक्रे ठ्याक्क लाएर चाहिँ अब निकाल्ने चाहिँ हिसाबमा चाहिँ आइसके पछाडि यो चाहिँ अराजकता चाहिँ मौलाएको भन्ने कुरो चाहिँ बुझ्छु मैले।
हर्क साम्पाङको तर्फबाट मौला आयो कि कता?
होइन, त्यो पहिलो त हर्कले पनि त अराजक नै देखाएको हो नि त। त्यसरी चाहिँ नि उनले त त्यो सूचना लिएर आएको थिएन नि, होइन?
हजुर,
हर्कले के गर्नुपर्थ्यो भने ठिक छ त तपाईँसँग त्यो प्रमाण छ भने ल्याउनुहोस्, अनि ल्याएको होइन भने त कुन वडा अध्यक्षलाई लक्षित गरेर भने त्यो वडा भन्नु पर्थ्यो कि।
हर्क साम्पाङले होइन सामाजिक सञ्जालबाट पत्रकार फल्ना बहिनीसँग पत्र प्रमाण छ अरे, बहिनी मलाई भेट्नु आउनु भनेर लेखेका छन् स्ट्याटसमा है, राम्रैसँगले सम्बोधन गरेका छन्।
अनि हो
तर कस्तो भने फोन गरेर वा अरू कुनै माध्यमबाट भनेको भए राम्रो हुन्थ्यो भन्ने सञ्चिता धमलाको पनि गुनासो छ होइन। स्ट्याटस तिन तिनपल्ट लेखेर बोलाउनु पर्दैन नि, मलाई फोन गरेको भए आउँथे वा चिठी काटेको भए आउँथे भन्ने छ होइन। अब यसलाई तपाईँले अलिकति अराजकता साम्पाङबाट देखायो भन्नुभयो, त्यो स्ट्याटस नै अराजकताको बिउ थियो त?
होइन नि, यस्तो नि त होइन, एउटा व्यक्तिसँग सूचना लिनको लागि सामाजिक सञ्जाल चाहिँ तपाईँको चाहिँ नि दुरुपयोग गर्ने होइन नि। उनी मेयर हुन् कि पहिले हामीले यसरी बुझ्नुपर्छ।
हो
उनी कुनै एउटा चाहिँ नि तपाईँको चाहिँ भाइरल हुनको निम्ति होइन, चर्चामा आउनको निमित्त चाहिँ त्यो स्ट्याटस राख्ने कुरो आफ्नो पाटो भयो, तर उनी चाहिँ जिम्मेवार मेयर हुन् कि।
हो,
त्यस्तो सूचना छ भने सूचना लिने हो नि त, कहाँ सामाजिक सञ्जालमा चाहिँ पोस्ट गर्दा हिँड्ने होइन नि त। त्यो चाहिँ आधिकारिक हो नि त, आधिकारिक व्यक्ति हो नि त हर्क साम्पाङ भनेर त धरानको चाहिँ नगर प्रमुख होइन।
नगर प्रमुख हो।
त्यस्तो सूचना भए चाहिँ कृपया भन्ने त त्यो त बोलाएर सोध्न सकिन्थ्यो, त्यो सूचना लिन सकिन्थ्यो र साँच्चै त्यो चाहिँ नि कैफियत
मतलब बोलाउने माध्यमहरू धेरै हुन्छ, जस्तै फोन भयो, पत्र भयो होइन, मौखिक भयो, एउटा चाहिँ सामाजिक सञ्जालको प्रयोग हो। यो सामाजिक सञ्जालको प्रयोग चाहिँ अलिकति अनुचित भयो भन्ने हो तपाईँको धारणा?
होइन। यस्तो हो, त्यो फेरि हर्कको कस्तो छ भने त्यो अलिकति केही भयो कि फ्याट्ट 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 पारिरहने बानी छ नि त, त्यो भएपछि मान्छेलाई इरिटेट हुन्छ कि ठिक्क गर, जे कुरो पनि ठिक्क होइन, ठिक्क गर्नुपर्छ। र उनीसँग सूचना त जस्तो राज्यले पनि माग्न सक्छ नि, अब त यी कुराहरू छतासुल्ल भइसके, ल कुन वडा अध्यक्षले चाहिँ त्यो गरे हो, ल सूचना ल्याउनुहोस् भनेर राज्यले माग्ने हो कि। राज्यले त ती चाहिँ नि तपाईँको चाहिँ ती धमला जुन ती नानी छन् ती बहिनी होइन, उनलाई त नियन्त्रणमा लिएर तपाईँसँग प्रमाण हुनुपर्छ, त्यतिकै बोल्नु भएन, ल्याउनु सूचना, आधिकारिक सूचना पाइन्छ नि त।
राज्यले त्यसो पनि गर्नु पाउँछ।
यदि चाहिँ नि त्यो उनले चाहिँ नि फोकटिया चाहिँ नि त्यहाँ मेयरको कार्यालयमा गएर चाहिँ नि तपाईँको डिस्टर्ब गर्न खोज्यो भनेदेखि राज्यले दुर्व्यवहार भन्ने एउटा हुन्छ कि शीर्षक कानुनको हो, त्यो अनुसार चाहिँ मुद्दा चलाउनुपर्छ, छाड्नु हुँदैन। अराजक बन्ने छुट कसैलाई छैन,
भनेपछि अब यो कुरा भयो हर्क साम्पाङ र धमलाको त्यो विवादको कुरा भयो होइन।
हो नि।
अब आएर ती महिलाहरूले जसरी हातपात गर्नु खोजे नि, त्यो एउटा कानुनलाई हातमा लिए होइन, यो केस चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ त?
हजुर, त्यो पनि त्यो यो त खासै ठुलो केस होइन, यो पनि चाहिँ तपाईँको के छ भन्दाखेरि दुर्व्यवहार अन्तर्गत चल्ने हो।
हजुर,
12-14 दिनमा चाहिँ तपाईँको सिडिओ कार्यालयले 2-5 हजार कति मुड चल्छ त्यो दरौरीमा छाडिदिने केस हो कि यो।
12-15 दिन त राखिहाल्छ होइन, म्याद थप्छ के गर्छ होइन।
त्यो त अब चाह्यो भने 24 दिनसम्म तान्न सक्छन्।
अनि तपाईँको यो जुन अर्को कुरा आयो नि, धरानमा चाहिँ पहाडबाट झरेको विद्यार्थीहरू चाहिँ यौन व्यवसाय गर्छन् भन्ने खालको एउटा अभिव्यक्ति दिएकी थिइन् धमलाले होइन, सञ्चिता धमलाले। यो विषयमा चाहिँ धरानका अधिकांश महिलाहरू आक्रोशित बने। अनि अब त्यसको लागि उनीहरूले पत्र पठाएर होइन, सिडिओ प्रशासन सबैतिर पत्र पठाउँदा पनि कारबाही भएन उनीमाथि भन्ने कुरा छ नि त, यो चाहिँ के हो?
त्यो त यस्तो छ नि त, तपाईँको चाहिँ कहाँ कहाँ के के भइरहेको छ भन्ने कुरो त्यो प्रहरीलाई राम्रोसँगले जानकारी छ। धरानमा मात्र होइन, नेपालको चाहिँ अधिकांश सहरमा यो चाहिँ तपाईँको यौन धन्दाको चाहिँ तपाईँको चाहिँ यो अवैध व्यापार चाहिँ फस्टाएको छ होइन।
त्यो कुरा भन्दा नि यहाँनिर चाहिँ हजुर
जस्तो अहिले म त्यहाँ पनि आउँदैछु र जस्तो चाहिँ नि तपाईँको चाहिँ नि अहिले विभिन्न पत्र पत्रिकाहरू आउँछन्, तपाईँको चाहिँ कागजमै आउँछ भन्ने छैन होइन, तपाईँको चाहिँ विद्युतीय माध्यमका चाहिँ आउँछन् नि त। त्यहाँ पनि के भनियो भने जस्तो होटल सञ्चालक नै जबरजस्ती चाहिँ यौन व्यवसायमा होइन महिलाहरूलाई चाहिँ दुरुपयोग गरे हुनाले पक्राउ भन्ने त आउँछन् नि त। जस्तो कहिले धनगढी आउँछ, कहिले चाहिँ झापाकै आउँछ होइन, कहिले राजधानीभित्रैका आउँछन्। यी कुराहरू चाहिँ भइराखेको हुन्छ र राज्यले नै तपाईँको चाहिँ कस्तो छ भनेदेखि अलिकति चाहिँ निमुखा सोझा साझा जो चाहिँ आय स्रोत केही पनि छैन होइन, त्यो चाहिँ जबरजस्ती तिमीहरूले नि यही गर है भनेर राज्यले नै तपाईँको चाहिँ के छ भने प्रोत्साहन गरेछ जस्तो चाहिँ मैले बुझ्छु कि। किनभनेदेखि तपाईँको चाहिँ नि आय आर्जन हुने बाटो खोइ, जस्तो पहिले पहिले के हुन्थ्यो भने तपाईँलाई कतिको याद छ, स्कुल कलेजमा जाँदा एउटा निश्चित पोसाक हुन्थ्यो। अनि त्यो पोसाक बनाउनको निमित्त ठुल्ठुला उद्योग होइन, तानका कपडाहरू चाहिँ बुन्ने चाहिँ एउटा प्रचलन छ नि त। त्यो चाहिँ गाउँघरमा हाम्रा चाहिँ दिदीबहिनी आमाहरूले होइन, विशेष गरी चाहिँ तानले चाहिँ र अतिरिक्त आम्दानीको एउटा स्रोत हुन्थ्यो। त्योसँगले त्यो हिसाबले चाहिँ एउटा त्यो पोसाकको चाहिँ एउटा गरिमा पनि बढ्थ्यो र सँगसँगै चाहिँ तपाईँको आय आर्जनको एउटा मेलो पनि हुन्थ्यो र त्यो किसिमको उच्छृङ्खलता पनि हुँदैन थियो। अब अहिले त तपाईँको के छ भने त्यो सानसाना चाहिँ त्यो तानहरू चाहिँ तपाईँको चाहिँ के छ भने यो विशेष गरी 52 देखि 62सम्म आउँदा मुलुकभरि सबै सिद्धिआइदिए। अहिले काहीँ काहीँ फेरि चाहिँ पुनरुत्थान हुँदैछ। र तपाईँको चाहिँ जुन लोकल रक्सी एउटा चाहिँ जुन एउटा ब्रान्ड ब्यान्ड होइन ब्रान्ड बनाऊ भन्ने अभियान पनि चल्यो है। अनि त्यो दिए पनि गाउँठाउँमा यसो दुई चार पैसाको चाहिँ कमाउने माध्यम त हुन्थ्यो नि त। अब तपाईँको त्यो पनि राज्यले के छ भन्दाखेरि बन्द गरेको छ र अर्बौँका चाहिँ विदेशी रक्सी ल्याइएको छ नेपालमा। र गाउँघरमै स्थानीय स्तरमै चाहिँ त्यो कच्चा पदार्थ प्रयोग गरेर बनाएको रक्सी चाहिँ तपाईँको चाहिँ यो लाख 2 लाख पर्ने रक्सीहरू पनि हुन्छन् होइन, कोही कोही त करोड पनि पर्दा रहेछन्। त्योभन्दा फेरि पिउन योग्य थियो त्यो लोकल है, त्यो हुँदो रहेछ। मैले त त्यो ल्याबमा परीक्षणै गरेको छु कि। अनि जस्तो गाँजा खेतीका कुराहरू आए, यी विभिन्न जुन छन् नि त्यो तपाईँको लघुवित्तहरू चाहिँ परिचालन गरेर चाहिँ तपाईँको चाहिँ
जस आय स्रोत कम भएको छ अहिले जनताको।
जनताको त आय स्रोत कम भएको छैन, खोइ आय स्रोतै छैन नि।
अब यस पछाडि
अनि यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि विदेश जान चाहिँ बाध्य छन्। अब तपाईँको चाहिँ नि
होइन, यता पोइन्टमा आउनु न, विदेश जानु बाध्य भए आय स्रोत छैन जनताको।
म पोइन्टमै छु छैन। यो चाहिँ राज्यले नै तपाईँको चाहिँ यो जिम्मेवारी लिनुपर्छ। यो चाहिँ हामीले नै वेश्यावृत्तिमा संलग्न गराएको हाम्रा छोरीचेलीलाई भनेर राज्यले बोल्ने कुरा हो।
अब यहाँनिर मेन कुरा चाहिँ आपत्ति के भयो भने धरानको जनताहरूले के बुझे भने, धरानको महिलाहरूले के बुझे भने, धरानको महिलाहरूले के बुझे भने
तपाईँ हेर्नु न, कतिपय महिलाहरू तपाईँको एयरपोर्टमा छ नि होइन, वैदेशिक रोजगारमा जाने, विवाह भएको छैन बिचरा चाहिँ फर्किँदाखेरि चाहिँ अर्का गर्भ बोकेर आउने, यो विभत्स दृश्य तपाईँहरूले क्यामेरामा कैद गर्नुहोस् न। यो त राज्यले नै तपाईँको चाहिँ त्यो शोषण गरेको हो नि त।
अब ठिक छ, अब पोइन्टमा आउँ हामी होइन, प्रसङ्गमा आउँ। धरानका अधिकांश महिलाहरूको आपत्ति भयो यसमा चाहिँ कि पहाडबाट पढ्नु, धरानमा पढ्नु आउने विद्यार्थी महिलाहरूले चाहिँ होइन, किशोरीहरूले चाहिँ यौन धन्दा गर्छन् भन्ने खालको अभिव्यक्तिबाट चाहिँ उनीहरू आक्रोशित भए। यो अभिव्यक्तिलाई कतिको जायज मान्न सकिन्छ?
अनि यस्तो भयो नि त। अब त्यो यो चाहिँ एउटा बिराउने शाखा पिराउने भन्ने हुन्छ, महिलाको पनि एउटा आत्मसम्मानका कुराहरू हुन्छन् होइन।
हो, एक्ज्याक्टली,
अब त्यो आत्मसम्मानमा कसैले ठेस पुर्यायो भनेदेखि त मान्छे स्वाभाविक रूपमा चाहिँ तपाईँको चाहिँ आक्रोशित हुन्छ, त्यो त स्वाभाविक हो नि, आक्रोशित त हुन्छन् नि।
आक्रोशित हुन्छ। त्यो उहाँको अभिव्यक्तिप्रति उहाँले के माफी माग्नु पर्छ कि पर्दैन?
अनि कस्तो भयो भन्दाखेरि होइन माफी त माग्नुपर्छ नि, कि त प्रमाण दिनु पर्यो, होइन भनेदेखि त चाहिँ मुद्दा हालिदिनुपर्छ भन्छु म त।
माफी माग्नु पर्यो, मुद्दा हाल्नु पर्यो।
प्रमाण बिना आधार प्रमाण बिना बोल्यो भनेदेखि त मुद्दा हालिदिनुपर्छ।
अब अर्को आरोप चाहिँ धराने जनताहरूले वा हर्क साम्पाङको समर्थकहरूले देश विदेशबाट के भनिरहेको छन्, सञ्चिता धमला चाहिँ परिचालित हो भन्ने खालको आरोप लगाउँछ क्या।
त्यो त राज्यको संयन्त्र छ नि त, परिचालित हो भनेदेखि त कोबाट परिचालित हो त्यो त राज्यले छानबिन गरेर चाहिँ निकाल्नु पऱ्यो नि त। त्यो परिचालित हो भन्न पनि पाइँदैन, त्यो परिचालित हो भन्नेहरूसँग नि प्रमाण हुनुपर्छ है फेरि। त्यो उसलाई पनि मुद्दा लाग्छ, यो मान्छेले चाहिँ कति बुझिएको छन् होइन। परिचालित हो भनेदेखि यस्तो समर्थक फेरि यस्तो पनि हुनसक्छ, हर्कलाई चाहिँ तपाईँको चाहिँ हर्कको समर्थक भइदिने कुरा बुझ्नु भएन, तर चाहिँ हर्कका विरोधी पनि त हुनसक्छ नि त तिनीहरू।
समर्थकहरूले चाहिँ के भन्छन् भने समर्थकको भेषमा
जस्तो चाहिँ तपाईँको चाहिँ नि ठ्याक्कै सम्झेँ अहिले मैले, अमेरिकाको पर्ल हार्बरमा जति बेला चाहिँ द्वितीय विश्व चाहिँ उत्कर्षमा पुगेको थियो, बेलायतले के गर्यो भने जापानी झन्डा राखेर बम खसाइदिएछ अमेरिकामा। अमेरिकनलाई त के भयो भन्दाखेरि ओ यो त जापानले, अनि जापानमा आएर नागासाकी हिरोसिमामा चाहिँ ड्याङ ड्याङ लिटिल बोय फ्याटम्यान भन्ने चाहिँ त्यो बम झारे हो नि होइन।
जापानले हान्यो,
हो त्यस्तो पनि हुनसक्छ है।
जस परिचालित भन्ने आधार चाहिँ तपाईँ देख्नुहुन्न,
होइन बाबा, मैले त भने होइन नि त त्यो कुरो, मैले त के भने सम्भावित यो पनि हुनसक्छ भन्ने कुरा हो।
तर त्यो पनि भन्नु चाहिँ पाएन कि प्रमाण हुनु पर्यो।
प्रमाण भएपछि पाइयो,
तार्किक तरिकाले त भन्नु पाइयो होला नि त, उसको पछाडिको कोही देखेपछि उसको संरक्षण भएको देख्दा।
होइन त्यो आधार दिएर भन्न सकिन्छ, तर सिधै चाहिँ पाइँदैन।
तपाईँले पनि धेरै शिक्षा लिइसक्नुभयो जस्तो छैन भने?
अनि मैले त के भने, मैले त तपाईँको चाहिँ नि प्रधान सेनापतिको नागरिकताको चाहिँ इस्यु उठाएको, अहिले पनि भन्छु, मलाई चाहिँ कुनै हिंसाबोध छैन, गर्वका साथ भन्छु।
हजुर हजुर।
21 गते चाहिँ तपाईँको चाहिँ के छ भने पेशी छ, नागरिकता लिएर आयो भइगयो नि, ठुला कुरा किन गर्नु।
अब हर्क साम्पाङको जुन कार्यशैली छ धेरैले प्रशंसा पनि गरेका छन् होइन, कतिलाई त्यसमा पनि आपत्ति त छँदैछ होइन। अहिलेको यो जुन केस छ नि, यस केसमा चाहिँ हर्क साम्पाङले कसरी कदम चाल्नु पर्ने थियो र अब कसरी कदम चाल्नु पर्ने हुन्छ?
होइन, निजले चाहिँ के गरिदिनु पर्थ्यो भने जोसँग सूचना छ भनिएको छ नि त, ती धमला भन्ने महिला, निजले चाहिँ प्रमाण चाहिँ ल्याउन नसकेको खण्डमा होइन, त्यो प्यार प्यार बोलेर हुन्न नि त। अर्काले चाहिँ नि राम्रो कन्भिन्स गरेर प्रमाण सङ्कलन गर्न सक्नुपर्छ, उनी त्यहाँ चुके र उनले चाहिँ दिन नसके पछाडि त चाहिँ तपाईँको चाहिँ त्यो दुर्व्यवहारको मुद्दा त खेप्नु पर्थ्यो नि त। त्यसरी चाहिँ त्यो ए कराएर चाहिँ कार्यालयमा त्यो त चाहिँ तपाईँको जनताको काम गर्ने थलो हो नि, त्यहाँ धेरै जनतालाई चाहिँ पिरमार्का परेको छ।
हो,
यो कुरो त्यही कारणले कि दिनु पऱ्यो आधिकारिक सूचना, होइन भने चाहिँ तपाईँको चाहिँ सरकारी कार्यालयमा होस् या तपाईँको चाहिँ सार्वजनिक स्थलमा होस्, चाहे तपाईँकै घरमा होस् चाहे मेरै घरमा आएर चाहिँ जथाभावी त्यो फ्यार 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 गर्न चाहिँ पाइँदैन।
त्यही कारणले।
कसै कसैलाई रोग लाग्छ कि सर, तपाईँको चाहिँ के छ भन्दाखेरि भाइरल हुने, अहिले चाहिँ यो भाइरल भन्ने एउटा रोग आइरहेछ कि त्यो रोगको चाहिँ शिकार कसरी बन्ने भनेर सोचेर बसेका हुन्छन्। अनि यस्तै यस्तै एक एकवटा नखरा गरिदिने चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि मानिसको चाहिँ मानसिकताको त्यो एउटा चाहिँ दरिद्र मानसिकताको उपज भन्छु कि म यसलाई, कि आफूसँग छ यो हो भन्नु पऱ्यो, होइन भने म छ दिन्न, छ दिन्न। उही पोहोरको तिजमा एउटा गीत आएको थियो नि, मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ भने, के जानु कि नजानु नि, कि ल्याउनु पऱ्यो दसी प्रमाण, होइन भनेदेखि चाहिँ तपाईँको फेरि यो के हुन्छ भने बकितमको के अरे लिखितमको अगाडि नि बकितमको केही लाग्दैन, कानुनमा चाहिँ त्यो छ
यो अर्को प्रश्न, जस्तै त्यो निवेदन गएको थियो सिडिओमा र प्रशासनमा होइन, दुईतिरबाट नै निवेदन गएको रहेछ क्या, सञ्जिता धमलाबाट पनि गएछ, यताबाट पनि गएछ होइन, हर्क साम्पाङ समर्थकहरू।
दुवैतर्फबाट। त्यो दुइटैको छानबिन गर्छ फेरि प्रशासनले।
अनि यता यो समर्थकहरूको निवेदनलाई चाहिँ होइन दर्ता गरेन रहेछ भन्ने खालको गुनासो पनि आइरहेको छ नि त।
होइन त्यो यस्तो छ, दर्ता गर्ने नगर्ने भन्ने कुरो त्यो उनीहरूले चाहिँ नि कुन अभियोजनको लागि चाहिँ दर्ता गर्न गएका थिए होइन, त्यो योग्य छ कि छैन त्यो पनि हेर्छ नि त फेरि कर्मचारीले, प्रशासनले त त्यो पनि हेर्छ नि। नत्र तपाईँको चाहिँ नि जेसुकै चाहिँ को चाहिँ तपाईँको चाहिँ मुद्दा दर्ता गर्दै त्यो निवेदन दर्ता गर्दै हो भने त कार्यालयको त काम अरू केही पनि गर्न पर्ने भयो, एउटा आउने अर्को आउने अर्को आउने दर्ता गर बस। अनि त्यो दर्ता गरेपछि त्यो फरफारा गर्नुपर्छ, कहिले गर्ने? त्यसै त चाहिँ हजारौँ चाहिँ चाङ्गा अहिले पनि तपाईँको चाहिँ अदालतका प्रत्येक अदालतमा चाङ छन् चाहिँ वर्षौँदेखि चाहिँ मुद्दा चाहिँ छिनोफानो भएको छैन, फरफारा भएको छैन। बेथितीको चाहिँ ऊ छ, त्यो बेथितीमाथि झन् बेथिती थप्दै जाने आधार त्यो चाहिँ नि
भनेपछि आधार नपुगेकै हो त हर्क साम्पाङ तथा उसको समर्थकहरूले दिएको निवेदनमा?
आधार पुग्या भए त चाहिँ मेयरको पक्षको चाहिँ तपाईँको मान्छेहरूले चाहिँ आधार पुर्याएर चाहिँ दिया भए त निवेदन दर्ता हुन्थ्यो नि त, किन भएन?
हो, एक्ज्याक्ट यही प्रश्न त मेरो हो त।
मेरो पनि कुरो त्यही हो। त्यो चाहिँ दर्ता गर्न योग्य थियो कि थिएन निवेदन?
भनेपछि अयोग्य निवेदन नै उनीहरू।
अयोग्य भएको हुनाले चाहिँ दिएन दर्ता। नत्र जस्तो चाहिँ तपाईँको कस्तो छ, दुईजना चाहिँ झगडा गरिरहेको हुन्छन् नि, अथवा दुईजना मध्ये अलिक दुर्बल को छ उसलाई चाहिँ आफ्नो चाहिँ सुरक्षामाथि अब थ्रेट उसलाई चाहिँ भयो अब भनेपछि के गर्ने भन्दाखेरि तपाईँको चाहिँ 100मा फोन गरेपछि प्रहरी आउँछ नि त। तपाईँ मानौ तपाईँको र मेरो झगडा भयो, मलाई चाहिँ तपाईँको के भने ओहो योसँग त नसक्ने रहेछु, मलाई खतरा महसुस भयो, 100मा फोन गर्नु हजुर म डिड्डीमा फोन फलाना ठाउँमा यहाँ मलाई अलिकति गाह्रो भयो हजुर यस्तो यस्तो भयो, ए ती बस्दै गर्ने त्यहाँ आइहाल्छ टोली भन्छ, तुरन्त त्यहाँ आइहाल्छन्। तपाईँले बोलाउनु, तपाईँले बोलाउँदा नै आउँछन्, किनभने प्रहरी भनेको चाहिँ तपाईँको साझा सङ्गठन हो नि त, हो त्यो प्रशासन पनि साझा सङ्गठन हो कि।
भनेपछि हर्क साम्पाङ तथा उनका समर्थकले दिएको निवेदन पक्कै पनि अयोग्य भन्ने तपाईँको
त्यो मैले यो योग्य छ जस्तो मलाई लागेन, किनभने योग्य थियो भने दर्ता हुन्थ्यो कि।
अरू कारण हुन सक्दैन?
अरू त कारण मैले देख्दिनँ, अरू कारण त देख्दिनँ।
अरू अनियमितताहरू भन्नेहरू हुँदैन?
ए होइन, अनियमितताको पाटो फेरि छुट्टै छ। अनियमितता कसैले गर्यो भने प्रमाणसहित अख्तियारतिर जानु पऱ्यो। कसैले अनियमित गरेर चाहिँ सम्पत्ति कमाएको छ भने चाहिँ तपाईँको के छ भन्दाखेरि सम्पत्ति शुद्धिकरणमा जानु पऱ्यो।
हजुर,
अघि तपाईँ भन्दै हुन्थ्यो आर्मीको विषयमा, मैले उनका विरुद्ध पनि हालेको छु सम्पत्ति शुद्धिकरणमा पनि।
कसको विषयमा?
प्रभुराम चाहिँ शर्मा भन्ने सेनापति मलाई हालेँ नि त मुद्दा, अनि मुद्दा हालेर दुःख पाउँदा कस्तो हुँदो रहेछ चेतुन भनेर मैले त्यहाँ पनि हालिदिएको छु।
हजुर हजुर। अब यो धरानमा जुन तरिकाले अराजकता फैलिरहेको छ नि,
मुलुकभरि नै फैलिएको छ है यो अहिले धरान, कारण चाहिँ त्यो देखियो।
अहिलेको करेन्ट इस्यु होइन, त्यसको विषयमा चाहिँ जिम्मेवार चाहिँ को हुन् त? सञ्जिता धमला हुन्, हर्क साम्पाङ हुन् या समर्थकहरू हुन्?
यसो छ, एउटा हाम्रो नेपालीको पनि बानी कस्तो छ भने पक्क बोलिहाल्ने।
हजुर।
अब यो अघि तपाईँले भन्नुभयो नि त दर्ता चाहिँ प्रशासनमा भइसक्यो, अब प्रशासनले आफ्नो काम गरोस्। अहिले हामी यहाँ बसेर चाहिँ आफै न्यायाधीश, आफै चाहिँ तपाईँको अधिवक्ता, आफै यो परम्परा राम्रो होइन। जस्तो निर्मला पन्तको चाहिँ हत्या बलात्कारको चाहिँ आरोपीलाई चाहियो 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 भनेर चाहिँ त्यत्रो चाहिँ आन्दोलन भयो नि, त्यो आन्दोलनको कारणले अहिलेसम्म चाहिँ तपाईँको चाहिँ त्यो अपराधी चाहिँ तपाईँको चाहिँ एरेस्ट हुन सकेको छैन।
आन्दोलनकै कारणले झन् नभएको।
अब त्यहाँ चितवनमा चाहिँ यही रछाने भन्ने चाहिँ जुन गृहमन्त्री पनि भैटो पलेको थियो नि, उसलाई चाहिँ प्रशासनले चाहिँ त्यो गर्दैछ त्यत्रो हुल्काहुल चाहिँ नारा जुलुस गरेर चाहिँ हेर्नु त त्यो के भयो, त्यो बिचरा त शालिग्राम बुढा सैनिकले अहिलेसम्म न्याय पाएको छैन। भनेपछि न्यायलाई प्रभावित पार्ने किसिमको चाहिँ तपाईँको चाहिँ नि अवैध गतिविधि होइन गर्नु हुँदैन। र मैले त्यसमा अहिले चाहिँ प्रशासन नपुगे भए चाहिँ मैले बोल्थेँ मेरो चाहिँ यो हो भनेर, तर प्रशासनमा गइसकेपछि उसले निष्पक्ष र निर्भीक ढङ्गले चाहिँ काम चाहिँ उसले गर्न पाउनुपर्छ।
छानबिन गर्नु पाउनु पऱ्यो होइन।
हो, त्यो हो नि त।
तपाईँको सञ्चिता धमला पत्रकार बहिनीलाई होइन केही सुझावहरू दिन चाहनुहुन्छ?
हजुर, म दिन्न, किन भन्दाखेरि तपाईँको उयो मैले भन्ने गरेको छु नि, डाडुले हिर्काएको लोग्ने तरकारी थप्दा पनि तर्सिन्छ भने जस्तो।
केही दिनुहुन्न?
यतो खनाल काठमाडौँमा बसेर मलाई चाहिँ दिने, मलाई यो विषयमा चाहिँ मेरो मानहानि भयो भनेर अर्को चाहिँ भयो भने फेरि खराब भइगयो।
भनेपछि डराउनु भयो तपाईँ,
डराएको होइन, सचेत भएको
सचेत हुनुभएको होइन। अनि हर्क मेयर हर्क साम्पाङलाई केही सुझावहरू?
छैन।
उहाँलाई पनि छैन? अलिकति अलिकति अराजकता फैलाउने खालको काम गऱ्यो वा धेरै स्ट्याटस लिएको भन्दै हुन्थ्यो तिनीहरूलाई।
त्यो बिचमा मैले भनिसकेँ होइन, त्यो होइन बुझ्नुलाई इसारा त्यही काफी हो कि।
अनि जसरी यो धरानको जनताहरू होइन, हर्क साम्पाङका समर्थकहरू अनियन्त्रित वा संयमता अप्नाइरहेका छैनन् अहिले होइन, आक्रोशित छन् उनीहरूलाई।
त्यो त यस्तो छ नि त, बडाले जे काम गर्यो हुन्छ त्यो सर्वसम्मत छैन, शङ्करको नङ्गा मगन्ते भेषा निन्दिन्छ। हर्कको पनि त कहिलेकाहीँ भिडियो यसो हेरिन्छ, ऊ पनि अराजक शैलीमै उत्रिन्छन्। अनि मेयरै अराजक शैलीमा उत्रेपछि अनि उनका समर्थक चाहिँ के कुन शैलीमा उत्रिन्छन्? त्यही हो नि।
यो एउटा अराजकताको कुरा आयो नि मेयर हर्क साम्पाङलाई तपाईँले जुन भन्नुभयो, यो अलिकति काम गरेको मान्छेहरूलाई बोलायो भने रिस उठ्छ अरे क्या, काम गरिरहेको ठाउँमा त तपाईँ पनि कसैले कोटाइ किचिङ किचिङ गर्यो भने रिस उठ्छ अरे।
ए ल्याङ नगर्न भन्ने चलन छ नि।
हो त्यही टाइपको होइन, त्यस्तै त भएको होइन। उहाँलाई काम गरिराखेको बेला यता पनि अल्झाएको छ, उता नि अल्झाएको छ, यता न्यु खोजेको छ, उता न्यु खोजेको छ, त्यही भएर उहाँ अलिकति एग्रेसिभ भएको त होइन कि
होइन, गर्ने मान्छेले गर्छन्।
गर्नु त गरिरहेको छ नि त स्टिल पनि।
एकछिन न, यो कस्तो हुन्छ भने राज्यका आफ्नै चाहिँ नि तपाईँको संरचनाहरू हुन्छन्, ठिक छ, त्यो संरचनाले आफै काम गरिराखेको हुन्छ कि आफै काम गरिरहेको हुन्छ।
हजुर।
अब कोही चाहिँ मेयर भएर आयो अथवा कोही मन्त्री भएर आयो, उसका पालामा भइदियो, रिबिन काट्न त मेयर जान्छ कि मन्त्री जाने भयो नि त, कसलाई बोलाएको हुन्छ। अनि मेरा पालामा भन्ने एउटा चलन छ। जस्तो म सिक्किममा जाँदाखेरि चाहिँ नि त्यहाँ एयरपोर्ट चाहिँ अन्तिम अन्तिम करिब अन्तिम चरणमा थियो कि त्यो पवन चामलिङकै चाहिँ के छ भन्दाखेरि समयमा हो। अब त्यो एयरपोर्टको चाहिँ उद्घाटन गर्ने बेलामा चाहिँ गोलेजी आउनुभयो त्यहाँको मुख्यमन्त्री। मुख्यमन्त्रीको हैसियतले रिबिन त गोलेजीले काटे। जनतामा चाहिँ के भन्दा ओहो यत्रो वर्ष एयरपोर्ट भएको छैन, गोले आएपछि चाहिँ के भयो भन्दाखेरि एयरपोर्ट भयो सिक्किममा।
भनेपछि धरानमा हर्क साम्पाङले 3-4 वटा खोलाहरूबाट खानेपानी ल्याए।
त्यो त यस्तो हो नि त, हिउँदोमा ल्याएर खुवाउनु पऱ्यो नि।
यो चाहिँ भनेपछि के देउवा सरकार कि प्रचण्ड सरकारको काम चाहिँ हो त्यो? भनेपछि हर्क साम्पाङको होइन भन्ने हो तपाईँको कुरा?
होइन होइन, अर्काले यस्तो जेठ असार साउन भदौसम्म पानी आउँछ, त्यहाँदेखि कहाँ पानी आउँछ?
तपाईँको 30% पानी आएको छ नि त, 100%ले मान्छेलाई पुग्छ भने 30% पानी त आएको छ नि त सुक्खा मौसमको बेलामा पनि।
होइन, 30 त होइन, त्यो त तपाईँ त्यो एकछिन न, त्यो चाहिँ तल चाहिँ नि तपाईँको के छ भने त्यो तर्रा क्षेत्र जुन छ नि त्यो क्षेत्रबाट त्यो बोरिङ डिप बोरिङबाट चाहिँ पानी लगेको छ। फेरि मैले चाहिँ पानी उनले चाहिँ 30%का ठाउँमा 10% भए पनि हर्काजीले चाहिँ राम्रो काम गरेका छन् भनेर चाहिँ पहिलोपल्ट बोल्ने मान्छे म हुँ जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ
तर अब अहिले त तपाईँले के भन्नुभयो, कुन मन्त्रीको पालामा अब कुन मेयरको पालामा हुने भयो?
होइन होइन, मैले मेयरमा गइनँ नि, मैले यिनीहरूको चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि मैले रूप अलिकति बताइदिएको जनतालाई होइन। र त्यहाँ पानीको चाहिँ के छ भने मलाई जहाँसम्म लाग्छ कोसीबाट ल्याउने काम पनि चाहिँ हुन्छ जस्तो मलाई लागिरहेको छैन।
हर्क साम्पाङको कार्यकालमा नहोला।
सुन्नु न, तर उनले चाहिँ के छ भन्दाखेरि प्रतिबद्धता जनाएको प्रोजेक्ट हो नि त त्यो हर्क साम्पाङले।
कसले?
र राज्यले पनि के छ भने अलिकति पैसा चाहिँ त्यहाँ दिएर चाहिँ के छ भने त्यो धरान वास्तवमा चाहिँ त्यो पानीबाट अलिकति प्रताडित ठाउँ नै हो कि, किनभने म पनि केही समय बसेको छु, मलाई थाहा छ कि त्यहाँ पानीकै चाहिँ पीडा हो कि धरानमा। र मलाई जहाँसम्म लाग्छ हर्कलाई चाहिँ त्यो काम गर्न दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि अहिलेसम्म हेर्नु 33 वर्ष भयो, त्यहाँ चाहिँ मेयर उपमेयर जित्ने यिनै दलबाट हुन्। स्वतन्त्रले ल्यायो भनेदेखि हाम्रो अस्तित्व चाहिँ के छ भनेर त खुट्टा तान्ने त त्यहाँ पनि छ नि। तर चाहिँ स्वतन्त्र भए पनि, माओवादी भए पनि, कङ्ग्रेस भए पनि, खावादी जो भए पनि जनताको निमित्त काम गर्छु भन्नेहरूको खुट्टा तान्नेलाई चाहिँ फेरि जनताले त्यही खुट्टा चाहिँ तपाईँको चाहिँ ठोके हुन्छ भन्छु कि त्यो खुट्टा तान्नेहरूको हात चाहिँ हाने हुन्छ।
हो, अहिले अब ठ्याक्कै एक्ज्याक्टली अब पोइन्टमा आउनुभयो क्या। काम गर्ने मान्छेको चाहिँ कसैले खुट्टा तान्छ भने त्यसको खुट्टा हात नै तानिदिनु भन्नुभयो होइन। अहिले सञ्चिता धमलासँग भएको केस योसँग कतिको रिलेट गर्छ?
मलाई चाहिँ जहाँसम्म लाग्छ अब उनको त्यहाँ होइन,
जनताले तपाईँको उसलाई सोधपुछ वा तानतुन गरे होइन, जुन तपाईँले अहिले भर्खरै अगाडि गर्नु भन्नुभयो त्यही गर्नु खोजेको जस्तो देखियो,
सुन्नु होइन, मैले होइन सुन्नु, मैले के भनिरहेको छु भने त्यो होइन,
किनभने उनीहरू जनताको अगाडि हर्क साम्पाङले गरिरहेका छन्।
तपाईँले अझै कुरो बुझ्नु भएन। ती चाहिँ हर्कका चाहिँ विरोधी रहेछन् भने चाहिँ के गर्ने नि?
कोहरू?
त्यो जुन चाहिँ हामी हर्कका समर्थक भनेर गएको छ नि, विरोधी रहेछन् भने के गर्ने? यहाँ त राजनीतिमा अनेक हुन्छ। र मैले चाहिँ यो विषयमा बोल्थेँ, यदि त्यो निवेदन प्रशासनमा दर्ता भएको थिएन भने अझ उसको डिपार्ट भयो कि प्रशासनको चाहिँ काममा दखल पुर्याउने गरी चाहिँ मैले अभिव्यक्ति दिन्न।
हस् त खनाल सर, धन्यवाद।
ल धन्यवाद, नमस्कार।